हेलो परदेशी कान्छा, सन्चै हुनुहुन्छ?
म त ठिकै छु, घर परिवार अनि तिमीलाई कस्तो छ नि? सन्चै छौ?
सन्चै छु। खाना खानुभयो?
अँ, भन न। नाइ, खाएको छैन, अब एकछिनपछि खानुपर्छ होला नि त। तिमीले खायौ त?
खाइसक्यौ। सुन्नु न, यसपालि दसैँमा त घरै आउने होला नि। माथिको हरिदाई छ नि, उहाँ पनि आउनुभएको छ। सोध्दै हुनुहुन्थ्यो हजुरलाई कहिले आउँछ भनेर। मैले यसपालि त आउनुहुन्छ होला भनिदिएको छु। आउनु है।
नाइ, यसपालि त म घर आउन नपाउने भएँ। साहुले काम गरेको तलब पनि दिएको छैन, छुट्टी पनि मिलेको छैन। आउँछु भनेर त सोचेको थिएँ, तर छुट्टी नै मिलेको छैन।
कस्तो छुट्टी पाउँदैन हो र?
अब के गर्नु, आउँछु भनेर त सोचेकै थिएँ, तर साहुले तलब पनि दिएन, छुट्टी पनि दिएन। अब जसरी तसरी भए पनि कमाउनु पर्यो, परिवारकै लागि भए पनि अनि तिम्रो लागि भए पनि कमाउनु त परिहाल्यो। तलब पनि दिएको छैन। ए सुन न, फोन नकाट।
टन्न पैसा कमाउला भन्थ्यौ, सुखै सुखमा रमाउला भन्थ्यौ, उमेरले 40 काटिसक्यो, कपाल
फुलेका होलान् मखमली फुल डुलेर भमरा, यसपालि पनि लगाउन पाइन टिका र जमरा। हे मेरा बाबा, हे मेरी आमा।